अलराइट, बजाज पल्सरको NS 125 सीसीको मोटरसाइकल इन्डियन मार्केटमा 2 महिना अगाडि नै लन्च भइसकेको छ। 6 देखि 8 महिनाभित्र चाहिँ नेपालमा पनि लन्च हुने चान्सेस एकदमै बढ्दो छ। नेपाली बजारमा यो बाइक एकदमै अफोर्डेबल रहनेछ। आउनुहोस् यसै बाइकको फिचर्सको बारेमा कुरा गरौँ। झट्ट हेर्दाखेरि NS 160 र 200 जस्तै देखिने यो बाइक 124 kgs weight भएको यो बाइकको engine 124.45 cc 4 stroke BS6 DTSI engine single cylinder air cool engine रहनेछ। पहिले पनि यसमा 160मा पनि एयर कुल इन्जिन नै रहेको थियो र यसमा पनि एयर कुल इन्जिन नै रहनेछ। म्याक्सिमम पावरको कुरा गर्दाखेरि यो बाइकमा 11.99 PS 8500 RPM रहनेछ भने maximum torque 11 newton meter 7000 RPM रहनेछ। र यो बाइकमा 12 लिटरको फ्युल ट्याङ्क रहनेछ भने 5 स्पिड गियरबक्स रहनेछ। यो बाइक सिधै एफआई भर्जनमा अभाइलेबल हुनेछ र स्टार्ट गर्दाखेरि तपाईलाई सेल्फ र किक दुवै अप्सन मिल्नेछ यसमा। त्यस्तै फ्रन्ट टायरको कुरा गर्दाखेरि 18/100 17 इन्चको ट्युबलेस टायर रहनेछ भने रियरमा चाहिँ 100/90 17 इन्चको ट्युबलेस टायर नै रहनेछ। र सस्पेन्सनको कुरा गर्दाखेरि अगाडि चाहिँ टेलिस्कोपिक फोक सस्पेन्सन मिल्नेछ र रियरमा चाहिँ Nitrox monoshock with 5 step adjustable रहेको छ। इन्डिकेटरको कुरा गर्दाखेरि क्लियर लेन्स फ्लेक्सिबल इन्डिकेटर पाइनेछ यसमा भने सेमी डिजिटल कन्सोल रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ।
Instrument panel.
यो बाइकमा ब्रेकिङ सिस्टमको कुरा गर्दाखेरि फ्रन्टमा 240 mm को डिस्क ब्रेक मिल्नेछ भने रियरमा 130 mm को ड्रम ब्रेक मिल्नेछ with single channel ABS with यसमा चाहिँ एन्टिलक ब्रेकिङ सिस्टम रहेको छ। त्यस्तै यसको सिट हाइट रहेको छ 805 mm रहेको छ भने व्हील बेस भने 1353 mm रहेको छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि 179 mm रहेको छ र यो बाइकले माइलेज भने 45 to 50 kilometer per liter दिनेछ। फाइनल्ली नेपाली बजारमा यसको प्राइस कति हुन्छ होला? इन्डियन मार्केटमा लन्च भएको प्राइसको हिसाबले हेर्ने हो भने नेपाली मार्केटमा यो बाइकको प्राइस 2,70,000को सेरोफेरोमा रहनेछ र एकदमै अफोर्डेबल बाइक रहनेछ। 2,70,000 प्राइस रेन्जमा चाहिँ 125 सीसीको मोटरसाइकल तपाईहरुले पाउन सक्नुहुनेछ, एकदमै बेस्ट रहनेछ। र यदि तपाईहरु बाइक किन्ने प्लान बनाउँदै हुनुहुन्छ भने अझै कुर्नुहोस् 6-7 महिना, त्यसपछि यो बाइक पक्कै पनि लन्च हुनेछ। Thank you for watching, keep supporting.